लोभ र लालच छ, न्याय र अन्याय अनि हजुर, प्रस्तुत छ नाटक गोलार्धको कालो आकास।
यस नाटक स्थलका अगल बगलमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसित म नाटक प्रदर्शन गर्ने अनुमति माग्दछु। सर्वप्रथम म मेरा सहयोगी कलाकारहरू र स्वयं मेरो तर्फबाट सुसमाचारको रूपमा आत्मीयता र निकटता प्रदर्शनको रूपमा हार्दिक अभिवादन गर्दछु। नाटक प्रदर्शनको प्रारम्भिक चरणमा एक तर्फी नै भए पनि परिचयात्मक स्पष्टीकरण दिन चाहन्छु। अहिले यहाँ जति पनि कलाकारहरू कला प्रदर्शनको निम्ति उपस्थित हुनेछन्, तिनीहरू विशुद्ध कलाकार मात्र होइनन् भने मान मर्दन गर्दै जान पनि सकिन्छ। तिनीहरू कलाकार मात्र होइनन् भने मानमाथि मान थप्दै जान पनि सकिन्छ। प्रिय दर्शकहरू, यस सम्बन्धमा आफ्नो मानसिक र भावनात्मक स्तर अनुरूप निर्क्यौमा पुग्ने स्वतन्त्रता यहाँहरूलाई सुरक्षित छ। मेरो वास्तविक तात्पर्य यति नै हो, मेरा कलाकारहरू कलाकार मात्र नभएर अरू पनि हुन् भने जागिरे हुन्, कृषक हुन्, शिक्षक हुन्, विद्यार्थी हुन् र म यस नाटकको लेखक निर्देशक हुँ।
प्रिय दर्शकहरू, म पनि अभिनय रङ्गमञ्चको लागि लाखौँ सपना देखिन्छन्, करोडौँ सपना भेटिन्छन् र अरबौँ सपना भविष्यको पर्दाभित्र छेकिन्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, सपना विशेषज्ञले मलाई मानवीय सपनाको खास छेउटुप्पो हुँदैन भनेर भने। विपन्नका कतिपय असम्भव प्राय असन्तुष्टिहरू सपनामा मूर्तमा पूर्ण हुन्छन् पनि भनेर भने। कतिपयले सपनाको विश्लेषण गरेर भविष्यवाणी बुझ्न सकिन्छ पनि भनेर भने। के सपनाबाट भविष्यवाणी सम्भव छ? पहिलेका बुढाबुढाहरू यस्तै विश्वास राख्थे, अहिलेका बेताल मनोविशेषज्ञहरू पनि यस्तै यस्तै भन्न थालेका छन्। मैले आफ्नो सपना बुझ्ने खुब कोसिस गरेँ। बुढाबुढालाई सुनाइने, मनोचिकित्सकहरूलाई सुनाइने, तर कसैको पनि विश्लेषण मलाई चित्त बुझेन। केही सिप नलागेपछि मलाई एउटा नयाँ विचार सुझ्यो, व्यक्ति व्यक्तिलाई सपना सुनाउनु भन्दा समूहमा सुनाउने विचार। त्यस बेलादेखि मैले आफ्नो सपनालाई नाटकमा ढालेर हजारौँ हजार दर्शकहरूलाई देखाइसकेको छु, सुनाइसकेको छु। आज म पनि तपाईँहरूलाई मेरो सपना सुनाउँछु। जसरी जुन रूपमा देखेको थिएँ ठिक त्यसै गरी नै देखाउँछु। मलाई आशा छ मेरो सपनालाई तपाईँहरूले तन्मयता मनमयतापूर्वक मलाई
त्यहाँबाट गइहाल। के ट्वाल्ल परेर हेर्छस्? आफ्नै खुसीले खुरुक्क हिँड्छस् कि जबरजस्ती?
होइन, यहाँले त जात शासनको जारले चाहिँ वा राणा शासनको राजाले बित्थैमा धम्काउँदै हुनुहुन्छ। के म यसको कारण बुझ्न सक्छु?
डाङ्ग्रे, फिस्टे, उल्लु, लोखर्के,
यी त सबै राम्रो राम्रो पशुपन्छीका नाम हुन्। कतै तपाईँ रानी शासन त पर्नु भएन?
मलाई तेरो फाल्तु प्रश्नको उत्तर दिने फुर्सद छैन। खुरुक्क यो मैदानलाई खाली गरेर गइहाल, नत्र
नत्र के भएको छ? तपाईँको यो सिङले घोच्ने विचार छ कि यो हातको डन्डाले बजाउने विचार छ? ल हुन्छ, जान्छु, तर जानुभन्दा पहिले एउटा प्रश्न गरौँ।
म कुनै पनि प्रश्नको उत्तर दिन चाहन्न।
म पनि यो ठाउँ छोडेर जान्न।
मैले अघि के भनेको थिएँ सुनिनस्? तँ हिँडिनस् भने हिँडाइदिन्छस्, यो ठाउँ छोडिनस् भने जबरजस्ती।
होइन, यो मिठो नमिठो अति शिष्ट वचन सुन्दा त तपाईँ हिटलर वा चङ्गेज खानको आत्माजी भन्ने शङ्का लाग्यो। तपाईँ पुण्यात्मक दृष्टान्त।
तँ यहाँबाट जान्छस् कि डन्डा खान्छस्?
यहाँको हातको मुङ्ग्रो इन्टरपोलको पुलिसको मुङ्ग्रो भन्दा कम शक्तिशाली छैन, त्यसैले गइहाल्छु।
सक्कली छ महाशय।
म आफ्नो इच्छा अनुसार सिङ फेर्न सक्छु, जहाँ मन लाग्छ त्यहाँ जान सक्छु। मैले चाहेँ भने म गधा पनि हुन सक्छु।
ठिक, बेस, राम्रो। तपाईँले चाहनुभयो भने सायद भेडा पनि बन्नुहुन्छ।
एकहोरो भेडा मात्र होइन, मैले चाहेँ भने म लुते कुकुर पनि बन्न सक्छु।
राम्रो, अति राम्रो। के हो महाशय, म भेडा पनि बन्न सक्दिनँ, गधा पनि बन्न सक्दिनँ, लुते, बेलायती, एल्सिसिन आदि कुनै पनि प्रकारको कुकुर पनि बन्न सक्दिनँ। म केवल मान्छे हो, शक्तिविहीन। यहाँले जनावर हुन म बन्न सक्दिनँ। तपाईँ असाध्यै शक्तिशाली हुनुहुन्छ महाशय।
हो, म शक्तिशाली छु, प्राकृतिक न्यायको चौकीदार छु। त्यसैले म विभिन्न जनावरहरूको अवतार लिन सक्षम छु। ल, अब यो मैदानलाई खाली गरेर गइहाल। यहाँ अहिले अदालत बस्ने भएको छ, अदालत।
अदालत? कस्तो अदालत? मान्छेको अदालत कि पशुको कि पन्छीको?
चुप! अब जा, गया।
हस्, हुन्छ, जान्छु। यहाँको खप्परमा सुशोभित यो शक्तिशाली भैँसीको सिङलाई आदर गर्दै म यहाँबाट प्रस्थान गर्छु।
यो मान्छेको जातलाई जति घिसार्न गाह्रो छ कसैलाई पनि भएन। कस्तो हिँड्न भनेपछि ठाम्मै नमान्ने, लातिले निस्किन जस्तो।
ए, हिँड अलि छिटो छिटो।
म त झरे परे।
हेर कस्तो छ यो मान्छेको जात, छोयो कि त दाँतको छोडेर कराउँछ। बजिया हिँड्न भनेपछि पटक्कै मान्ने होइन, दुईटै खुट्टा भाँचिए जस्तो।
एकछिन पर्ख, दाउलोले घाँटी समात्यो। मरे बाबा, म त झरे परे।
दाम्लो अलिकति खुकुलो पारिदिउँ।
हुन यो मान्छेको जात कम बाटो छ, दामले कुकुलो पार्यो भने टुसुक्क भाग्नुहुन्छ। बजियालाई केही पनि भएको छैन, निउ मात्र पारेको।
लडु मलाई मार्न आँटे, घाँटी हत्याएर मार्न आँटे, डोरीले झुन्डाएर मार्न आँटे।
चुप! तँलाई कसले मार्न आँटेको छ? हामीले त तँलाई बचाएर न्यायालयमा लानु आँटेका हौँ। बडो साकुले भएर निउ पो पार्दो रहेछ है।
मलाई असाध्यै तिर्खा लाग्यो। पानी पानी पानी।
तँलाई निउ पार बजिया, अघि खोलामा हात फालेर माथि चाहिँ टन्न पानी पिएको होइनस्, अहिले तिर्खा लाग्यो अरे। कस्तो अशक्ति हो र।
बिहानदेखि यस बेलासम्म पिसाइँदा मलाई तिर्खा लाग्दैन होला। तिमीहरूले अशक्ति पशु मान्छेलाई दाम्लोले बाँधेर पिसार्ने।
यो तेरो पुरुषार्थको फल हो, हामीलाई किन दोष दिन्छस्? प्रत्येक मान्छेले कि त आफ्नो भाग्यको फल भोग्नुपर्छ कि त पुरुषार्थको फल। त आफ्नो कर्मको फल भोग्दैछस्। बिना सिद्धिमा निउ निकालेर वा बेकारको दोष दिएर के गर्छस्? केही नपिन्न।
तिमीहरू जस्ता पशुसित के नापिन्थ्यो? मान्छे मात्र नापिन्छ।
ए मान्छे, होस सम्हालेर बोल, नत्र मिति पुऱ्याइदिन्छु।
क्या गर्दछ? होस सम्हालेर बोल अरे। तिमी पशुहरूले मलाई बोल्ने तरिका सिकाउनु पर्दैन। आजसम्म संसारको कुन पशुले मान्छेलाई सभ्यताको नियम सिकाएको छ? मेरो घाँटीको दाममा फुटाएर आफ्नो घाँटीको माला मूर्ख पशुहरू।
सिङ उम्रेको छ र तेरै मगजमा सिङ उम्रेको छ। बेकारमा निकोच छ, हिँड छिटो छिटो।
मलाई तिर्खा मात्र होइन, असाध्यै भोक पनि लागेर आयो। भोकले आज बसाइदियो, पेट गुटु गुटु आयो।
तँलाई पेटमा हरि नभएको कहिले दाउनले घाँटी समायो अरे, कहिले तिर्खा लाग्यो अरे, कहिले भोक लाग्यो अरे, अब पिसाब लाग्यो, पिसाब लाग्यो भन्न पनि बेर छैन।
तेरो सिंहको टाउको कसैले निर्ममतापूर्वक घाँटी हत्या होला मलाई लाग्यो भन्न पाइन्छ।
पाइन्छ, तर तँलाई कसैले पनि मार्न आएको छैन।
भोक लाग्दा भोक लाग्यो भन्न पाइन्छ,
पाइन्छ, तर तँलाई भोक लागेको छैन।
तिर्खा लाग्दा तिर्खा लाग्यो भन्न पाइन्छ।
पाइन्छ, पाइन्छ, एकदम पाइन्छ, तर तँलाई तिर्खा पनि लागेको छैन।
क्या गजबका कुरा गर्छन् यी दुई सिके जनावरहरू। मेरो मनको सबै कुरा तिमीहरूलाई थाहा हुन्छ क्या हो?
तेरो मनको मात्र होइन, तनको कुरा पनि हामीलाई थाहा छ।
तेरो तनको मात्र होइन, तेरो मनको कुरा पनि हामीलाई थाहा छ।
तेरो तनको र मनको मात्र होइन, तन र मनमा नभएका कुरा पनि हामीलाई थाहा छ।
सदा रूपधारी परमेश्वरहरू, मेरो साष्टाङ्ग दण्डवत प्रणाम छ। कृपया मलाई यो दाम्लोबाट मुक्ति दिलाएर आफ्नो बाटो बताउनुहोस् प्रभुहरू, आफ्नो बाटो।
धेरै बढेर कुरा नहेर है, नत्र फेरि चिउरा खाला हिँड छिटो छिटो उतैसम्म हो।
म पटक्कै हिँड्न सक्दिनँ, मलाई भोक लागेको छ, तिर्खा लागेको छ, घाँटीमा दाम्लो कसिएको छ र अत्यन्त थकाइ लागेको छ। पहिला मलाई खानेकुरा देऊ, पिउने पानी देऊ, झम्काले दाम्लो फुकालिदेऊ, अनि मात्र म आराम साथ हिँड्नेछु। कि मलाई आरामपूर्वक बाँच्न देऊ, कि मलाई आत्महत्या गर्न देऊ। यो मेरो माग हो, सत्याग्रह हो। मेरो माग पूरा नभएसम्म म एक मिनट सक्दिनँ। लौ जा, मेरा सम्पूर्ण मानवीय आवश्यकताहरू पुरा गरिदिएर कि मलाई सुखपूर्वक बाँच्न देऊ, नभए आत्महत्या गर्न देऊ। यी दुई कुरा बाहेक तेस्रो सम्झौतावादी कुरा म जान्दिनँ। तिमीहरूले जतातिर उतैतिर चल्ने यन्त्र मानव होइन म। म प्रकृतिको यन्त्र होइन, स्वतन्त्र मान्छे हो, मान्छे।
तँ पक्कै हिँड्दैनस् त?
रोलर ल्याएर धम्की पनि एक मिनट सहँदिनँ।
त साँच्चै अघि लाग्दैनस् त?
बुलडोजरले तान्ने धम्की पनि अघि बढ्दिनँ। पहिले मेरो माग पुरा गर।
तेरो कुराको सुनवाई अहिले अदालतमा हुनेछ।
कसको अदालतमा? के तिमीहरूको न्यायालयमा?
हो, हाम्रो न्यायालयमा, अदालतमा।
म मान्छे भएर मान्छेको अदालतमा त विश्वास गर्न सकिनँ भने तिमीहरू जस्ता दुई सिका जनावरहरूको अदालतमा कसरी विश्वास गर्न सक्छु? असम्भव। मेरो कुरा राम्ररी सुन्न सिङ उम्रेको परमेश्वरहरू, यहाँहरू जस्ता भगवानहरूलाई किन घरिघरि पशु रूप धारण गर्न मन लाग्छ? यो त मलाई थाहा छैन। मानिस भएको नाताले एउटै सत्य कुरा थाहा छ, पशु रूप धारण गर्नेहरू पशुभन्दा खास जति आउँदैनन्। चाहे त्यो नरसिंह अवतार होस्, चाहे त्यो वराह अवतार किन नहोस्।
चुप! यो आवश्यकता भन्दा बढी बोल्न थाल्यो।
खबरदार, मेरो बाबालाई म एक कदम पनि हिँड्दिनँ, एक कदम पनि हिँड्दिनँ।
आफ्नो बुद्धि भन्दा बढी बोल्ने ठगीको यस्तै हुन्छ।
अब यसको हातको साङ्लो पनि फुकालिदिनु।
हातको साङ्लो मात्र होइन, घाँटीको दाम्लो पनि फुकालिदियो।
यसको बाउमालेको रिस खाएर मर्न जस्तो तान्ने कस्ता निर्दयी पशुहरू। भोक र तिर्खा मात्र होइन, अब त स्वास्नी छोराछोरीहरूको पनि सम्झना आउन थाल्यो। बुढाबुढी बाबाआमा, नाता कुटुम्ब सबैको सम्झना आउन थाल्यो, सबैको सम्झना आउन थाल्यो।
तँलाई डाकाहरू, मैले खोलाको किनारमा सुकाइराखेको मासु यहाँ ल्याइदिएका माछा चोरहरू, यो खोलाको बारीले बगरमा फालेको माछा होइन, मैले जालमा पारेको माछा हो। यसमा मेरो बाहेक कसैको अधिकार छैन। यो माछा मेरो महाजालको शिकार हो।
ओ पागल मान्छे, नसा लागेको छ कि कसो?
हो, मलाई नसा लागेको छ, मलाई पुरा पुरा नसा लागेको छ, मलाई मेरो अधिकारको नसा लागेको छ, व्यक्तिगत अधिकार। तिमीहरूलाई थाहा हुनुपर्छ, कसैको व्यक्तिगत अधिकारमाथि हस्तक्षेप गर्यो भने चुप लागेर छैन यो होइन। यो माछा अत्यन्त मेरो निजी सम्पत्ति हो, यसमा मेरो मात्र अधिकार छ। बुझिस्?
ओ कुकुरे जालारी, यो तिमी जस्तै मान्छे हो, माछा होइन।
तिमीहरू जस्ता बकम फुस्ने कुरा गर्ने मान्छेको मलाई कुनै मतलब छैन। म प्रत्येक दिन जाल बोकेर खोलामा जान्छु र पटक पटक खोलामा जाल फ्याँक्छु र मेरो जालमा जे चिज पर्छन् त्यो मेरो दृष्टिमा पुरा पुरा माछा हुन्छ। मेरो महाजालमा फस्ने सबै जीवजन्तु मेरा लागि माछा बराबर। मलाई अरू कुनै कुराको सरोकार छैन।
तिमीलाई सरकार नहुन सक्छ, तर हामीलाई एकदम सरोकार छ। कुनै पनि मान्छेलाई माछा सम्झने अधिकार तिमीलाई छैन। मान्छे भनेको मान्छे हो र माछा भनेको माछा हो, यसमा कुनै समानता छैन। र अबदेखि तिमीले पनि कुनै पनि मान्छेलाई आफ्नो जालमा पारेर माछा सम्झने भुल चाहिँ नगर्नु, कुरा बुझ्यौ?
तिमीहरू जस्ता माछा चोरका फोर्सा घर्षणले कुनै जालारीको भोको पेट भर्दैन। यो कुरा सम्झिराख, बेलामा पर्न काम लाग्छ। ल अब त मसँग हिँड। त मेरो जालमा परेको माछा हो, मेरो सम्पत्ति हो, मेरो घर हिँड, धेरै टाढा छैन, उति तल खोलाको किनारमा छ।
हेर, म अरू 12-27 तारिकको कुरा केही जान्दिनँ। यी दुई पशुहरूले मलाई बाँच्न त दिएन दिएन, मर्न पनि दिएन। मलाई असाध्यै भोक लागेको छ, अन्न पानीको अकालले छोएको छ। घर लगेर खान दिने हो भने मात्र तिम्रो पछि लाग्छु, घर लगेर पेटभरि खान दिने हो।
तँलाई पेटभरि खुवाउन घर लाने होइन, आफैले खाना खाने विचारले घर लान खोजेको। कुरो बुझिस्?
मलाई खाने
हो,
खाने, उमालेर खाने कि पोलेर खाने कि भुटेर खाने कि तारेर खाने?
मेरो मर्जी अनुसार खान्छु, जसरी इच्छा लाग्छ त्यसरी खान्छु। मलाई खाने मामलामा कसैको सरसल्लाह र सोधाइ पर्दैन। कुरो बुझिस्? त मेरो व्यक्तिगत कमाइ हो, त मेरो जालमा परेको माछा हो, तँलाई म उपयुक्त मूल्यमा बेच्न पनि सक्छु, जसरी म माछा बेच्ने गर्छु। म तेरो हड्डी मासु आफै चबाउन गर्छु, जसरी म माछा चबाउने गर्छु। यो मेरो अत्यन्त व्यक्तिगत इच्छाको कुरो हो।
तर जालारी, यो माछा तिमीलाई दिने हाम्रो अवस्था छैन।
तर सिङ उम्रेका पशुहरू यो माछालाई जसरी पनि लिने मेरो अवस्था छ।
ओ कुकुरे जालारी, तिमी यस्तो धम्की खोलाको किनारमा उभिएर माछा दिनु हामीलाई होइन, कुरा बुझ्यौ?
बुझे। अहिले तिमीले बुझाएको कुरा मैले मेरो जालारी बाबुको काखमा खेल्दा बुझेको थिएँ, त्यसैले भनेको बुझे।
जालारी, अहिले यहाँ बस्ने अदालतसित तिम्रो गोरु बेथुरा चाहिन पनि पर्दैन जस्तो छ। त्यसैले तिम्रा सम्पूर्ण अपशब्दहरूमाथि क्षमादान दिइन्छ। ल, अब आफ्नो जाल बोकेर गइहाल तुरुन्त।
म त खोज्दा खोज्दा अरूलाई यसरी पनि छल्ले।
मैले कसैलाई छलेको छैन। तिमी बित्थैमा छलिएको महसुस गर्छौ भने मेरो आपत्ति केही छैन।
आफै पनि कोही छलिन्छ? जबसम्म बाटो सोझो हुन्छ तबसम्म बैतलाहरू छलिँदैन। बाटोले अनावश्यक मोड लिन थालेपछि मात्र बैतलाहरू छलिन्छ। तिमीले मलाई धोका दिएर नभएको भए अथवा नमोडेको भए म बाटोमा छलिने सम्भावना थिएन। तर जे होस्, मैले तिमीलाई भेटाइहालेँ। सन्तोषको कुरा यही छ। अब मलाई मेरो भाग देऊ, मेरो अधिकारले पाएको भाग मलाई त्यति भयो।
अधिकार, भाग, दाउरे, तिमी मसित कुन अधिकार खोज्दैछौ? मलाई सम्झना भएसम्म मैले कुनै दाउरेको दाउरा टिप्ने अधिकार हासिल गरेको छैन। मेरो तर्फबाट तिमी खोलामा, बगरमा वा वनमा दाउरा खोज्न र बेचबिखन गर्न स्वतन्त्र छौ। जाऊ।
त्यो त मेरो जन्मसिद्ध अधिकारको कुरा हो। म मेरो पुर्ख्यौली स्वतन्त्रतामा तिम्रो छाप र स्वीकृतिका लागि यातना पत्र पेश गर्न आएको पक्कै पनि होइन। जालारी, न त तिमी बुढाले अमुल्याएर मेरो पेटको बोझ बिर्साउन सक्छौ, न त अधिकारको चेतना बिर्साउन सक्छौ।
दाउरे, तिमी मबाट के चाहन्छौ?
मजदुरीको अधिकार वा कामको ज्याला, तिमीले जालमा पारेको माछामा मेरो आधा अधिकार छ। त्यसैले मलाई आधा, ठिक आधा माछा देऊ, मेरो हिसाबले लागेको हक देऊ, आधा माछा।
आधा माछा? दाउरे, तिमीलाई आधा माछा दान दिएर के म आधा पेट भोकै बस्छु? दाउरे, यो दान दक्षिणा दिने वा आमिकालको अन्त यज्ञ इत्यादिमा होम्ने युग होइन, जिजीविकाका लागि कठिन सङ्घर्ष गर्ने युग हो। दान दिने र लिने प्रथा युगको दुर्गन्धित नालमा चार झोकेर लम्पसार परिसकेको छ। अब त्यो होसमा आउने कुनै सम्भावना छैन। त्यसैले तिमीले मबाट आंशिक दानको पनि परिकल्पना नगर्नु। मलाई आवश्यकताका वस्तुहरू दान दिएर धर्म गर्ने कुनै रहर छैन।
म तिमीसित दान होइन, बलात्कारमा परेको अधिकार माग्दैछु। मैले तिमीलाई माछा देखाइदिएको थिएँ, जाल हान्ने सङ्केत गरेको थिएँ, त्यसैले यसमा मेरो आधा हक लाग्छ। माछा देखाइदिए बाबा त्यसमा मेरो आधा अधिकार छ, माछा जालमा पारे बाबा तिम्रो आधा अधिकार। बराबर बराबर अरूलाई भाग लगाउनु पर्ने अधिकारलाई दाममा अनुवाद गरी पढ्न खोज्ने तिम्रो रोल्पा दलाली, मलाई अधिकार चाहिन्छ, दाम होइन।
दाउरे, प्रत्येक मानवीय अधिकारको मर्यादा निर्धारण र सीमाङ्कन गर्न सक्नुपर्छ अधिकार खोज्नेहरूले। यो कुरा नबिर्सनु। प्रत्येक अधिकारको घोषणापत्र मर्यादाको पर्यावरणमा सुरक्षित र सुव्यवस्थित हुने गर्छ। तर तिम्रो अधिकारको म कुनै आधारशिला देख्दिनँ। कुनै दिमाग खुस्किएको मान्छेले कसैको सम्पत्तिमाथि आधा हिस्सा लाग्छ भनी माग्छ भने त्यसको मूल्य नै कति रहन्छ? तिमी त्यस्तै उटपट्याङ कुरा गर्दैछौ। याद राख्नु, दाउरेलाई कसैले वनमा दाउरा देखाउनु पर्दैन, जालहरूलाई कसैले खोलामा माछा देखाउनु पर्दैन। ल त मसँग हिँड।
दलाली, आधा हिस्सा माछामा बाटो छोड्दिन।
मतलब
अधिकारको लागि सङ्घर्ष।
अधिकार लुट्न खोज्ने लुटेराहरूको अगाडि म आत्मसमर्पण गर्ने गर्दिनँ। मतलब अधिकार रक्षाका लागि सङ्घर्ष मेरो।
यो तिमीहरू जस्ता मान्छेको स्वभाव र नियति नै हो। अधिकारको लागि हानाधार, काटाकाट, कोसाकोस। ओ जालरी र दाउरे, तिमीहरू यहाँबाट हटेर गइहाल। यो झैझगडा गर्ने स्थल होइन, यो न्यायको मन्दिर हो, अदालत। जाओ।
म मेरो माछा लिएर मात्र जान्छु।
म पनि मेरो हिस्सा लिएर मात्र जान्छु।
तिमीहरू मलाई के गर्नु? ए म माछा होइन, ए म माछा होइन, म माछा होइन, तिमी त म माछा होइन। एक बार कोही बचाऊ, बचाऊ, एक बार बचाऊ। म माछा होइन, तिमी त म तिमीहरू जस्तै मान्छे हो, मान्छे। म माछा होइन, म माछा होइन। एक बार, एक बार, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ।
जालहारी, मान्छेलाई छोड। दाउरे, तिमी पनि मान्छेलाई छोड। पाखुरा छोडिदेऊ, मुक्त पारिदेऊ। तिमीहरूले मेरो आज्ञा सुनेनौ? म त्यस मान्छेलाई स्वतन्त्र पार्ने आज्ञा जारी गर्दैछु। हो, स्याबास। अब आजको विशेष अदालत बस्छ। सहयोगी, अभियुक्तलाई अदालतमा पेश गर। स्याबास मनुष्य, अब राम्रोसित सिधा खडा हुनु। हो, स्याबास। तिम्रो अनुहारको रङ उडेको छ मनुष्य, यसबाट तिमी अति भयभीत छौ भन्ने कुरा थाहा हुन्छ। यस न्यायालयमा कुनै पनि अपराध गर्नेहरूलाई भयभीत हुनु पनि जरुरी छैन। सहयोगी, समयको रेखा कोर्न लाऊ।
मान्छे, म जे कुरा भन्छु त्यो कुरा तिमी पनि भन। म सत्यलाई असत्य र असत्यलाई सत्य नभन्ने क्रिया खान्छु।
म सत्यलाई असत्य र असत्यलाई सत्य नभन्ने क्रिया खान्छु।
स्याबास मनुष्य, अब म प्रश्नहरू सोध्नेछु, वाचा बन्धन नलगाएर जवाफ देऊ। पहिलो प्रश्न, तिमीलाई यहाँ किन ल्याएको हो?
हजुर, मलाई केही थाहा छैन हजुर। यिनीहरूले मलाई ताम्रोले बाँधेर लचार्दै लचार्दै किसार्दै ल्याए हजुर। मेरो के कसुर हो, मलाई केही थाहा छैन हजुर। यिनीहरूले मलाई मर्न पनि दिएन हजुर, बाँच्न पनि दिएन। न्याय पाऊ हजुर, न्याय पाऊ।
मनुष्य, म तिमीलाई न्याय प्रदान गर्न नै यहाँ उपस्थित छु। प्रत्येक व्यक्तिले आफ्नो कर्म अनुरूप न्याय पाउँछन् र तिमीले पनि पाउनेछौ। यो शाश्वत नियम हो। यस न्यायालयको प्रमुख कुर्सीबाट वा पदबाट म न्याय वितरण गर्ने गर्दिनँ। अब अर्को कुराको जवाफ देऊ। के तिमी आत्महत्या गर्ने अभिप्रायले खोलामा हाम फालेका थियौ? मलाई मेरा सहयोगीहरू अभियोग सङ्केत गर्दैछन्।
हजुर हजुर, म
निर्भयतापूर्वक सत्य वचन बोल। के तिमी आत्महत्या गर्ने अभिप्रायले खोलामा हाम फालेका थियौ?
हजुर हजुर
स्याबास, तिमी सत्य बोल्दैछौ। अब अर्को कुराको जवाफ देऊ। तिमीले किन आत्महत्या गर्न खोज्यौ?
हजुर, म म म
बताऊ बताऊ, सत्य कारण के हो बताऊ।
हजुर, म म म हजुर, म सामाजिक अन्याय, अत्याचार, शोषण आदि विषमताले गरिब बनाइएको मान्छे हो हजुर। मेरो घरमा अशक्त बुढो बाबु छ, अन्धी बुढी आमा थिइन् हजुर, साथमा स्वास्नी पनि थिए, नाबालक छोराछोरीहरू छन्। मैले हजुर दिन रात मेहनत मजदुरी गरेर कमाउन खोज्दा पनि आवश्यक सीमासम्म कमाउन सकिनँ हजुर। मैले हजुर दिन रात मेहनत गरेर काम गर्दा पनि मेरा बुढाबुढी बाबालाई पेटभर खुवाउन सकिनँ हजुर, पेटभर खुवाउन सकिनँ। मैले हजुर मेरा छोराछोरीहरूलाई वर्ष दुई वर्षमा एक दारो लुगा फाटासम्म फेरिदिन सकिनँ हजुर। मैले हजुर मेरो बाबु बाजेले मलाई छोडेको झुप्रो घरको ढलेको एउटा कम्मरसम्म फेर्न सकिनँ। त्यसैले निराश भई खोलामा हाम फाले हजुर। गरिब हुनु मेरो भुल होइन, अपराध होइन। जन्मेको घडीदेखि नै गरिबीको अभिशप्त बन्दी बनाइए म।
कैदी भए। यही दुःखबाट छुटकारा पाउन आत्महत्या गर्न खोजेको हजुर।
मान्छे, तिम्रा पीडा र दारुण वेदना मिश्रित व्यथा कथाले मेरो मन भरेर आएको छ। तिम्रा ती परिस्थितिप्रति म हार्दिक संवेदना व्यक्त गर्छु। अब अर्को कुराको जवाफ देऊ। के तिम्रो आत्महत्याले तिम्रा ती पारिवारिक समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ तिमीलाई?
हजुर, मरेपछि बाबुआमा छोराछोरीहरूले दुःख पाएको हेर्नु पर्दैन हजुर।
त्यो मेरो प्रश्नको सही जवाफ होइन। हाम्रो नियममा तिमी जन्मनु वा संसारमा अरू कुनै व्यक्ति जन्मनुमा कुनै अन्तर छैन। त्यस्तै तिमीले अन्य व्यक्तिलाई मार्नु वा तिमी आफैलाई मार्नुमा कुनै अन्तर छैन। हाम्रो दृष्टिमा त हत्या र आत्महत्या दुवै बराबर गरुङ्गा पापहरू हुन्।
के धनीको जिउ र गरिबको जिउमा कुनै अन्तर छैन? के शोषकको जिउ र शोषितको जिउमा कुनै अन्तर छैन?
मनुष्य, यस अदालतमा अभियुक्तलाई उल्टो प्रश्न गर्ने कुनै अधिकार छैन।
मेरो जिउमा पुरा पुरा अधिकार छ। मलाई बाँच्ने अधिकार भएपछि मर्ने पनि अधिकार छ मेरो जिउमा। मेरो जिउमा मेरो पुरा पुरा अधिकार छ, पुरा पुरा।
मनुष्य, तिम्रो शरीरमा तिम्रो मात्र होइन, तिम्रा बाबुआमाको पनि अधिकार छ, तिम्रो स्वास्नीको पनि अधिकार छ र तिम्रा छोराछोरीहरूको पनि अधिकार छ र तिम्रो यो देश, समाज सबैको अधिकार छ। र सोच्दै जाऊ, तिम्रो शरीरमा तिम्रो ग्रहको, पृथ्वीको, चन्द्रमाको, सूर्यको, सौर्य परिवारको र सम्पूर्ण ब्रह्माण्डको अधिकार छ। के तिमीले यी सबैलाई सोधेर आत्महत्या गर्न गएका थियौ? के यी सबैले तिमीलाई आत्महत्या गर्ने मन्जुरी दिएका थिए?
त्यो त हजुर, त्यो त
ठिक छ, ठिक छ। अब अर्को प्रश्नको जवाफ देऊ। आत्महत्या गर्नु घातक पाप हो भन्ने कुरा थाहा छ कि छैन?
हजुर हजुर, त्यो त
बताऊ बताऊ।
हजुर, मरेपछि यस संसारमा।
तिमी आफ्नो इच्छाले जन्मेका मान्छे होइनौ। यस अर्थमा तिम्रो जन्म तिम्रो अधिकारमा थिएन। जब जन्म नै तिम्रो अधिकारमा थिएन भने आत्महत्या गर्नु वा मर्नु।